अहिले घडी चाहिँ म लामाहट्टा शेर्पा बस्तीमा छु। समिट होटल रिसोर्ट इनिकमा आइरहेछु र यो गेट लागिरहेछ। म तपाईँलाई यो होटलको बारेमा जानकारी दिन्छु। टसीदेले छ्याजलो कुदुजङ्बो भन्दै तथा नमस्कार भन्दै मेरो सम्पूर्ण युट्युब च्यानल हेरिरहनु भएको मेरो सम्पूर्ण इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो नयाँ भिडियो लिएर म पस्किरहेको छु। यो चाहिँ कहाँ हो भन्दाखेरि मैले यो भिडियो पहिला पनि देखाएको तपाईँहरूलाई है। यसको कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सन थियो र यो चाहिँ मेरो भाना भान्जीको एउटा होमस्टेको उयो हो र यो चाहिँ अहिले लिजमा दिएको छ र यसको बारेमा फेरि म तपाईँलाई यो कम्प्लिट कन्स्ट्रक्सन भइसकेपछि म तपाईँलाई देखाइरहेको छु भन्नु चाहेँ।
र यो मेन
चाहिँ यो मुनि देख्दै गरेको मैले देखाइरहेको छु, यो चाहिँ पार्किङ हो। यहाँ मोटामोटी 30वटा 35वटा जस्तो गाडीको पार्किङ हुन्छ र तपाईँहरू कोही पनि ठुल्ठुलो पार्टीहरू लिएर आउनु सक्छ भने तपाईँहरू एकदम आरामले तपाईँहरू एडजस्ट हुनसक्छ। यो हो मेन इन्ट्रेन्स यहाँ हो। यहाँबाट मैले तपाईँलाई देखाइरहेको छु। यहाँबाट गेटबाट इन्ट्रेन्स भएपछि चट्टै पस्नुपर्छ। पसेर आएर यहाँनिर चट्टै आएपछि यहाँ हट छ। हटबाट चट्टै काटेपछि यहाँ आयो। यहाँबाट आएपछि तपाईँको चट्ट यहाँबाट फेरि एउटा सानो पाकडुन्डी जस्तो बनाएको छ। यो चाहिँ तपाईँहरूको यहाँको जो पनि आएर बस्नुहुन्छ होमस्टेमा, यसको लागि चाहिँ एउटा सानो जङ्गल सफारी जस्तो एउटा यो जङ्गलको एउटा ट्र्याक बनाएको रहेछ र हल्का फुल्का ट्र्याकिङको पनि व्यवस्था गरिएको रहेछ। र मैले देखाउनु चाहेको मेरो होमस्टे चाहिँ मेरो भान्जीको चाहिँ यो माथिको हो। अब म यो माथि पनि गएर तपाईँहरूलाई कम्प्लिट डिटेलमा देखाउने छु। र मसँग अब यस होमस्टेका एकजना चिर परिचित भाइ उहाँ हुनुहुन्छ र तपाईँलाई उहाँले सब कुरो जानकारी दिनुहुनेछ। यो आएर यो रिल्याक्स हट हो। त्यसको बादमा यो यहाँनिर छ तपाईँको ह्याप्पी हब। यहाँ तपाईँहरू चट्टै आएपछि यहाँ रिल्याक्स गरेर तपाईँहरू एकदम सानोतिनो गेम्सहरू के केहरू खेल्नु सक्नुहुन्छ। यो एकदम रिल्याक्स गर्ने जग्गा होइन र भाइ है, राम्रो। र यहाँ मेरो यस होमस्टेको भाइ उहाँले तपाईँहरूलाई के के हो कसो हो सब बताउनेछ। र यहाँ चाहिँ सबै आएपछि चाहिँ पहिला यहाँ रिल्याक्स गर्यो है भाइ, यहाँ रिल्याक्स गर्यो, बस्यो र के के खेल्नु छ खेल्यो। यो यस्तो पाराले कन्स्ट्रक्सन गरेको छ। एकदम क्यारम बोर्ड छ यहाँ यी केटाकेटीहरूलाई। त्यसको बादमा चाहिँ तपाईँको यो खेलाको फुटबल खेला अन्त यहाँ टिकी बोर्ड पनि छ। र त्यो देखाउँदा अब हामी माथि मेन होमस्टेतिर लाग्नेछौँ। जाउँ भाइ। भाइ अन्त अब के हो कसो हो अलिअलि है तपाईँको के व्यवस्था छ यो होटेल उसको होमस्टेको, त्यो मलाई अलिअलि बताइदिनुहोस् है ल। यहाँ चाहिँ
होमस्टे नभन्नु, यो हाम्रो होटल हो, होमस्टे होइन।
होटेल है, ओके होमस्टे होइन होटेलै हो यो।
होमस्टे त तपाईँको सानो हुन्छ, यो त होटल हो।
यो चाहिँ कम्प्लिटली मैले अघि तपाईँहरूलाई भन्दै थिएँ यो होमस्टे हो भनेर। यो होमस्टे चाहिँ होइन, यसलाई चाहिँ कम्प्लिटली होटेलै रहेछ। यो होटेलै बनाएको छ। मुनिपट्टि पनि दामी रेस्ट गर्ने, तल तपाईँहरूले देख्नुहुँदैछ यहाँ रेस्ट गर्ने पनि रहेछ टक्कै। र यो हटहरू यहाँ पनि हो।
गजिबो, आहा के मजाको नाम दिएछ गजिबो भनेर चाहिँ तपाईँको यहाँ एकदम रेस्ट रुम गर्ने हो। र यहाँनिर यसकोमा
तलबाट थाकेर आएर चाहिँ अब यहाँ रेस्ट गर्दै आउनु पऱ्यो नि त।
रेस्ट गर्छ। तलबाट थाकेर आएपछि है उकालो चढेर थाकिन्छ।
उकालो हिँड्ने
यो पनि त्यही हो ट्रेकिङ रुट यता जङ्गलको लागि है।
trekking route, like this is our deer park.
Deer park, ओ यहाँ सानो परनिर डियर पार्क पनि बनाएको रहेछ।
Deer park यहाँ चाहिँ नेचुरल डियर है।
ओ या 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 यो जङ्गल छेउमा भएर है नि, त्यसले गर्दा पनि हो। यहाँ पर डियर पार्क जस्तो बनाएको रहेछ। डियर नेचुरल हो, यो जङ्गल छ, जङ्गलमा यो नेचुरल डियर आउँदाखेरि चाहिँ एउटा टुरिस्टहरूलाई उहाँहरूको वाइल्ड लाइफ एउटा सानोतिनो वाइल्ड लाइफ सेन्चुरीको एउटा आनन्द लिनु सक्छ भन्नु चाहेँ मैले। र बाटो यस्तो छ, एकदम फुल फर्निस, एकदम antique है यो फ्लावर एकदम।
So we have beautiful flower
यो तपाईँको एन्जेलिया भेराइटिज कलरको।
azalea. अन्त यो सिजनमा तपाईँहरूले आरुचा पनि।
यस सिजनमा यहाँनिर यो आरुचाको बोट हो, यो आरुचाको बोट हो। सिजनमा टप्पै टिपेर खानु पनि सकिने रहेछ जस्तो लाग्यो मलाई, छेउमै रहेछ आरुचाको बोट। ए सुनखरीको रुखको ठुटामा
सो यहाँ चाहिँ हामी चाहिँ के यो हामी चाहिँ इको फ्रेन्डली पनि छ।
हो
So we use solar light. यो चाहिँ बेलुका खालि बल्छ, हामी यसमा चाहिँ electricity परेन।
यो चाहिँ है this one, यो है
सो हाम्रो सबै प्रपर्टीमा चाहिँ सोलर लाइट छ।
सोलर लाइट है। हजुर,
So like we didn't need the electricity. यो चाहिँ तपाईँको सोलर परे अँधेरो परे चाहिँ बलिहाल्छ।
ओ
So this is the solar light. हामीले चाहिँ अब इको फ्रेन्डली।
इको फ्रेन्डली बनाइने है,
सो हाम्रो डस्टबिनहरू पनि सबै इको फ्रेन्डली नै छ। We do not use plastic.
eco friendly एकदम। यो मात्रै यसलाई चाहिँ के भन्छ
डस्टबिनहरू पनि इको फ्रेन्डली छ। डोको,
डोको, यो भोकल फर लोकलको मोटो लिएर बनाइएको।
हजुर
यो पहिला मैले यो पनि देखाएको थिएँ तपाईँहरूलाई, यो फाउन्टेन भनेर वाटर फाउन्टेन। र अहिले चाहिँ मैले तपाईँहरू मेरो दर्शकवृन्द तपाईँहरू हेर्नुहोस्, यो वाटर फाउन्टेन अहिले चाहिँ चालु छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ त्यति बेला जस्ट कन्स्ट्रक्सन हुँदै थियो र बनिँदै थियो र मैले तपाईँहरूलाई यो देखाउनु सकेको थिइनँ। भाइ पनि बसिरहेको छ हेरेर।
सो हाम्रो यहाँ चाहिँ वेलनेस सेन्टर छ।
यो चाहिँ
वेलनेस सेन्टरमा नै हाम्रोमा यहाँनिर जाकुजी छ, स्टिम छ, स्पा छ। This is our jacuzzi,
ओ जाकुजी है,
this is our steam room. यहाँ त तपाईँले स्टिम बाथ गर्नु सक्नुहुन्छ, बाफले लाउनु सक्नुहुन्छ।
स्क्रिन बाथ याकुजी।
सो हाम्रो यहाँ चाहिँ
यहाँ चाहिँ याकुजी बाथिङ उयो रहेछ एकदम, के भने Organic
and this is our jacuzzi. So यो हाम्रो जाकुजी हो।
जाकुजी।
सो फ्यामिली आएर तपाईँ सेम थिङ, लाइक यो त ladies section and gents section हो, एउटै हो, वासरुम छ।
यहाँ फ्यामिली आएर एकदम आरामले dish. ओ यो चाहिँ जेन्ट्स सेक्सन अगाडि देख्दै गरेको भाइ भएको, र यताको चाहिँ यो चाहिँ जाकुजी भयो, यो चाहिँ जेन्ट्स सेक्सन।
जाकुजी भइहाल्यो, त्यो ladies section.
यति राम्रो वेल फर्निस वेल इक्विपाइड गरेर बसेको रहेछ, बनाएको रहेछ,
And we have
अर्ग्यानिकै भन्नु पर्यो।
spa. So बाहिरबाट थाकेर आएको हुन्छ, हामी एकदम राम्रो जग्गामा, एकदम शान्ति जग्गामा बस्दा चाहिँ तपाईँहरूले मसाज पनि गर्नु सक्नुहुन्छ।
ओ spa पनि रहेछ।
So we have spa. So हजुर, सो स्पा रुम अहिले उयो छ।
यो चाहिँ स्पा रुम है, भन्नुहोस् स्पा Room रहेछ।
And like this is our bonfire area.
O bone fire area,
So यहाँ
यहाँ रहेछ bone fire area.
this is the bonfire area. So हामी यो चाहिँ हाम्रो लामाटा चाहिँ चिसो गाउँ हो, चिसो जग्गा हो, तपाईँलाई थाहै छ सबैजनालाई। So like bonfire area, this is our bonfire area. जहाँ चाहिँ हामी यहाँ बन फायर गर्छ। So you can sit with your family हो, त्यही कारणले गर्दा त्यही छ। तपाईँ फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ बन फायर। अब तपाईँको साँझको बेलामा बन फायर एरिया लुत्फ उठाउन सक्नुहुन्छ।
यहाँबाट यो
अन्त मेन कुरा चाहिँ हाम्रो होटलको के सियुजी पोइन्ट चाहिँ के छ भन्दा चाहिँ तपाईँको you can get the 180 degree view of Mount Kanchenjunga यहाँबाट।
view one, no doubt, no doubt, त्यो चाहिँ पक्का हो।
And this part will be the Sikkim as you तपाईँहरूले।
अहिले बादलले छोकेको रहेछ, भाइले भन्दै गरेको। बिहान एकदम क्लियर थियो, म ढिलो आएँ र यो बादलले जति पनि छोपेको थियो डल्लै माउन्टेन रेन्ज हो। कञ्चनजङ्घा, पान्दाम, लोत्से, यो कुम्भकर्ण सब यो रेन्जमा पर्छ, तिन देवी। र यो पर देखेको पाखा चाहिँ यो तपाईँको नाम्ची, यो चाहिँ नाम्ची हो, यो सिक्किम पऱ्यो तपाईँहरूको।
सो यहाँबाट तपाईँहरूको के देख्न सक्नुहुन्छ नाम्ची है।
यो सिक्किम नाम्ची पर सामड्रुप देखिँदैछ।
Chardham.
Chardham, यो डाँडाको चाहिँ चारधाम।
So you'll get the mixture of West Bengal and सिक्किमको सबै तपाईँहरू
अनि यो पाखा चाहिँ पऱ्यो तपाईँको वेस्ट बेङ्गाल, हाम्रो बङ्गाल भनौँ न अब। र यो पर देख्दै गरेको चाहिँ यो पर लेबुङको डाँडा र यो पर हर्सिङ र यो डाँडामा देख्दै गरेको यो अब्जर्भेटरी हिल दार्जिलिङको देखिँदैछ भने यो पर देखिँदै गरेको यो चाहिँ टकबर टी गार्डन हो भनेर भन्नु चाहे। र यहाँबाट 360 डिग्रीको भ्यू चाहिँ आमामामा साह्रै दामी लाग्यो है मलाई चाहिँ, एकदमै दामी लाग्यो। पर हेर्नुहोस् चौरस्ताको डाँडा पनि देख्दैछ। यो डाँडा चाहिँ चौरस्ताको डाँडा हो। यो डाँडा चाहिँ म ढिलो भएछु, बिहान छिटो आएको भए त मैले यो कञ्चनजङ्घाको फुल रेन्ज हेर्नु पाउने थिएछु।
यहीँ बसी बसी कञ्चनजङ्घा लुत्फ पनि गर्नु सक्नुहुन्छ। हामीले यहाँ सोफा राखिदिएको छ।
पक्का पक्का
So like we are moving towards our main होटलको एन्ट्रेन्स भन्नु भने रिसेप्सन एरिया।
एन्ट्रेन्स। र म इन्ट्रेन्सभित्र पसेर तपाईँहरूलाई भित्र रुम के हो कस्तो हो त्यो देखाइरहेछु। सँगैमा तपाईँहरूलाई यसलाई अनलाइन हुन्छ या अफलाइन हुन्छ, के पाराले बुकिङ हुन्छ कसो हुन्छ, यहाँ भाइले मलाई सब बताउनेछ।
सो यो चाहिँ हाम्रो सेल्फी पोइन्ट भन्छु यसलाई चाहिँ।
Oh, this one is selfie point.
So यो सेल्फी पोइन्टको स्पेसालिटी के छ भन्नु चाहिँ यो राउन्डको पछाडि चाहिँ हाम्रो कञ्चनजङ्घा पर्छ।
यहाँबाट आमामामामा टक्कै है।
टक्कै त्यो अलाइनमेन्ट मिलाएर चाहिँ हामीले सेल्फी पोइन्ट बनाएको छ। सो यहाँनिर चाहिँ तपाईँ
यो चन्दनजीको एउटा मूर्ति दामी राखेको रहेछ, एकदमै दामी है। यो होटल तपाईँहरूलाई देखाइरहेको छु। यो होटल 3 तलाको ग्राउन्ड फ्लोरसँग 4 तलाको होटल। यो नाम चाहिँ के पो छ होटलको?
Summit Enigma.
Summit Enigma. ओ अघि मैले बाटोमा देखेको पोस्टर थियो, बाटोमा थियो पोस्टर हो। यस समिट इनिग्मा होइन। यो भाइ भित्र एक राउन्डभित्रको रुमहरूको यसो अलिकति यो चाहिँ के हो भाइ? यो रुम चाहिँ यसलाई यो सिधा आएपछि यहाँनिर ल नमस्कार है।
Actually this is my reception area. So
यो रिसेप्सन यहाँ बहिनी बसिरहेको
यहाँ चाहिँ गेस्ट आएर चेक इनहरू गर्ने जग्गा। This is our reception area and this is my restaurant.
reception area,
हाम्रो यो रेस्टुरेन्टको नाम लबी कम रेस्टुरेन्ट हो।
restaurant lobby, restaurant
so हाम्रो रेस्टुरेन्टको नाम चाहिँ क्लाउड सङ हो। लाइक क्लाउड सङ भन्नाले लाइक बादलमा चाहिँ गीत भनेर अब नर्मली भन्छ, तर हाम्रो चाहिँ यहाँ चाहिँ बादलले गीत गाउँछ, किनभने हाम्रो whole area cover with the cloud.
क्लाउडसँग है, entire clouds, no doubt,
So that's why it became the cloud song. So we have beautiful भुकारीहरू छ। यो जग्गा त तपाईँलाई थाहै छ चिसो छ, अन्त चाहिँ हामी विन्टरमा चाहिँ हामी भुकारी पनि मिटअप गर्छ।
भुकारी is no doubt. Specially November to फेब्रुअरीसम्म त जाडो हुन्छ, चिसो हुन्छ।
So we have beautiful भुकारी। हजुर, सो त्यही कारणले हामी यो we use भुकारी। सो हाम्रो एन्सियन्ट टाइमको सोपिसहरू पनि छ, लाइक ड्राकुइजहरू होइन,
आमा यहाँ रहेछ लु है,
those are the showpiece.
टोङमा रहेछ, छाङ रहेछ। यहाँबाट फोटो साह्रै मन पऱ्यो। कुन्तीको फोटो रहेछ सजालो। र यो नाइटमा त एकदम दामी हुन्छ होला नि यो माथिको यो उयोले यसले दामी देख्छ।
So like हजुर, ए बत्ती बाल्दिनँ सेफ बत्ती। यो चाहिँ हाम्रो चाहिँ अलिकति डिम थिममा छ। सो यो चाहिँ हाम्रो चाहिँ रेड कलरमा सबै लाइक सेतो चाहिँ बल्दैन, हेर्नु है यो कलर बल्छ रातो।
ओ ओ के दामी देख्दो रहेछ नि त हौ, देख्नु पनि त नाइटमा झन् दामी देख्छ नि है।
हजुर, नाइट भ्यू झन् राम्रो देखिन्छ। हजुर, यहाँ ब्युटिफुल सो पिसेसहरू।
के दामी रहेछ।
And these are the real painting. This is अन्नपूर्णको base camp हो यो चाहिँ।
यो है Annapurna,
And this is Everest base camp.
Annapurna and Everest. यो पर्यो थाङबोचे नाम्चे एरिया पर्यो भनेपछि यो चाहिँ तपाईँको अन्नपूर्ण यता पोखरा कास्की एरिया पर्यो। र यहाँ बाहिर पनि एकदम दामी रहेछ, बाहिर बसेर पनि एकदम आनन्द रमाइलो गर्नु सक्नुहुने रहेछ।
होइन, मैले सिआरओलाई भनेँ त भ्याउँदैन, आज भ्याउँदैन अरे।
यहाँबाट मैले तपाईँहरूलाई फेरि बाहिरको नजारा देखाउँदैछु म। र अघि त मैले त्यति राम्रो देखाउनु पाइनँ, म यहाँबाट अब तपाईँहरूलाई एक्ज्याक्टली म बताउन चाहन्छु। यो म जहाँ जहाँ जुम गर्छु त्यो म बताउँदै जान्छु। यो मैले जुम गरेको यो चाहिँ पर्यो तपाईँको एक्ज्याक्टली चौरस्ता माथि अब्जर्भेटरी हिल। यो पर्यो तपाईँको लेबुङ फुपुछिरिङ गिङ कमान। यो पर्यो तपाईँको अप्पर टकभर कमान। यो पर देख्दै रहेको हल्का यो जोरथाङको बिल्डिङ कता कता देख्दै रहेछ। यो तल देख्दै रहेको यो माझीटार पर्यो। चट्टै त्यहाँबाट यहाँ आएर चाहिँ यो नाम्ची पर्यो, सामडुप्ची माथि यो चारधाम तपाईँको यो माथि चाहिँ पर्छ तपाईँको यो चाहिँ सोर्याङ रिम्बिक र यो माथिको डाँडा चाहिँ फालुटको डाँडा हो। यो सन्दकपुरको चाहिँ बादलले छेडिरहेको रहेछ। यहाँ पनि रहेछ मजाले है, नाइटमा बसेर मजाले यहाँनिर बसेर एकदम आनन्द, माउन्टेनको भ्यू पोइन्ट हेरेर आनन्द लिँदा चाहिँ कति मजा आउँछ होला।
यहाँ बसेर चाहिँ एकदम आनन्द,
आमामा
बिहानको चियाको श्री माउन्टेन कञ्चनजङ्घाको साथमा।
बिहाको त्यो भए नाइट भ्यू कस्तो होला झन्। यहाँको त एक दिन त नाइट भ्यू खिच्नु पर्ला जस्तो कि म त हेर है, झिलिमिली हुन्छ होला नि दार्जिलिङको सिन त त्यो।
हजुर,
र अब म तपाईँहरूलाई अलिकति यस होटलको रुम देखाउनु लगिरहेको छु। यहाँ एउटै प्रकारको छ रुम भाइ यहाँ।
कतिवटा रुम छ? अहिले त सबै लास्टमा गर्नुहुन्छ नि।
यहाँनिर मैले पहिला बताएको अनुसार रुम, अर्डिनेरी रुम एन्ड एउटा के अरे डिलक्स रुम, यो दुईवटा प्रकारको चाहिँ छ। मैले बुझ्नुमा
थ्री क्याटेगोरिज अफ रुम, हाम्रोमा तिनवटा क्याटेगोरी छ। बेस वान सबसे लोवर चाहिँ हाम्रो यहाँ प्रिमियर रुम भन्छ।
Premier, premium न प्रिमियर, premier है।
This is the premier room, premier, this is the premier room. So यसमा हाम्रो रुम छ। Like this is the garden view over here.
double bed रहेछ, double bed.
This is king size bed, यो किङ साइज बेड हो। एन्ड यो चाहिँ बेस्ट क्याटेगोरीको रुम हो।
यो
यो चाहिँ तपाईँहरूले मृगहरू चरेको हेर्न सक्नुहुन्छ, यहीँ आइपुग्छ नि।
यहाँ छेउमै आउँछ नि है, यहीँ आउँछ। छ छ छ,
अब इन फ्युचरमा त हाम्रो यो सबै साङ धुपहरू दामी ठुल्ठुलो हुन्छ। Like we are planning to make यहाँनिर गार्डन होइन, ठुलो गार्डन बनिँदैछ यहाँनिर।
ठुल्ठुलो भएपछि त हो, यो बनेपछि त दामी हुने रहेछ नि त।
हजुर, अन्त बेलुका त्यो मैले अघि तपाईँलाई भनेको जस्तै यो सोलर लाइट डल्लै बल्छ यहाँनिर यो एरियामा।
सोलरको लाइट यहाँ त पहिला हामी त्यो यो बनिँदै गर्दा त्यति बेला पनि आउँथ्यो मृग त, मृग बनेर अहिले आउँदैछ है, आउँछ अहिले पनि।
अहिले नै आउँदैछ हो, अहिले पनि डल्लै आउँछ। We have वासरुम.
यो चाहिँ वासरुम,
वासरुमको साइज चाहिँ एकदम एम्पल छ, ठुलो छ
ठुलो रहेछ, एकदम एकदम ठुलो रहेछ।
वासरुमको साइज। अन्त वासरुममा चाहिँ हाम्रो बहुत एमिनिटिजहरू छ, हाम्रो चाहिँ हाइटेक एमिनिटिजहरू छ।
हाइटेक है एकदम।
Hand wash, lotion, dental kit. अब यहाँ हाम्रो टच स्क्रिन छ, यो टच स्क्रिन गरेर चाहिँ बत्ती बल्छ फेरि।
टच
यो यहाँमा touch screen and we have dryer
dryer पनि रहेछ, सबै वेल फर्निस वेल इक्विपाइड भएको
and we have safe locker also.
Luxurious लग्जरियस रहेछ एकदमै।
यहाँनिर। अन्त चाहिँ हामीले चाहिँ यहाँ चाहिँ के नयाँ कन्सेप्ट के छ भन्दा चाहिँ सबै रुमको अगाडि चाहिँ हामी चाहिँ एनिमल्स बर्ड्सको देखाएको छ।
ए एनिमल्सको उसमा राखेको रहेछ।
जस्तै एनिमल यहाँनिर पनि छ त, हर्नबिल हो, यहाँनिर पान्डा सबै रुममा छ हाम्रो यो चाहिँ।
यो त हर्नबिल होइन? हर्नबिल हो रहेछ।
पान्डा भयो त्यस्तो सबै।
भनेपछि रुमको नाम पनि हर्नबिल पान्डा त्यसो पाराले दिएको छ क्या
त्यस्तो चाहिँ गरेको त छैन कि, तर लाइक हाम्रो रुम नम्बरमा छ, तर सबै हामी रुममा चाहिँ लगाएको।
है? ए नम्बर, रुम चाहिँ नम्बर छ, ए नम्बर रहेछ, रुम नम्बरसँग रहेछ।
And this is the another category. This is our
त्यो अघि त्यो प्रिमियर हो, त्यो अन्ली प्रिमियर हो भने यो चाहिँ
only premier. This is premier room with balcony. The room size is big.
हो, यो चाहिँ Premier including balcony रहेछ नि, यसको एडिसनल चाहिँ ब्याल्कोनी रहेछ।
Room with so तपाईँले चाहिँ रुमबाट एकदम बेडैबाट चाहिँ कञ्चनजङ्घा देख्न सक्नुहुन्छ।
यहाँबाट चाहिँ यहाँ रुममा कञ्चनजङ्घा बिहान पाखाको कञ्चनजङ्घा है, यहाँबाट सिधै
हजुर। So you can get the view of whole.
यहाँबाट चाहिँ एकदम ओछ्यानबाट नै देख्नु सक्ने रहेछ यहाँ एकदम। एकदम यो सिरानीबाट तपाईँको यहाँ सुती सुती यहीँबाट सुती सुती कञ्चनजङ्घा भ्यू पोइन्ट आरामले देख्ने रहेछ है। यो बेडको हिसाब अनुसार एकदमै राम्रो लोकेसन नि, युनिक लोकेसन एकदम।
So balcony बेडको साइज
यो तल यो मैले बताउनु परेको छ मेरो दर्शकलाई, यो तल देख्दै गरेको चाहिँ रङ्गित रिभर है। यो चाहिँ तपाईँको यता रङ्गित रिभर चाहिँ कहाँबाट सुरु हुन्छ भनेपछि यो चाहिँ तपाईँको गुरुदोङमार लेक, त्यहाँबाट चाहिँ सुरु हुन्छ यो रङ्गित रिभर।
रङ्गितदेखि यता चाहिँ तपाईँको सिक्किम पऱ्यो, यता चाहिँ बेङ्गल पऱ्यो, त्यो चाहिँ हाम्रो बोर्डर हो।
यो यता यो चाहिँ बोर्डर हो। यो रिभरले चाहिँ बेङ्गाल र सिक्किमलाई छुट्याएको छ।
सो तपाईँ यहाँबाट चाहिँ तपाईँ रुमबाट चाहिँ
फेडरल गभर्मेन्ट इन्डियाको स्टेट सिक्किम र बङ्गाललाई चाहिँ यो रङ्गित रिभरले छुट्याएको छ भनौँ।
अन्त यहाँबाट चाहिँ तपाईँ तकदाह टी गार्डन पनि देख्नुहुन्छ, टी गार्डनको भ्यू पनि।
यो पर देख्दै गरेको चाहिँ यो तपाईँको तकदा टी गार्डन हो यो। भनेपछि यो डाँडामा भएको यो चाहिँ मेरो ख्यालमा जोरबङ्गला हो जस्तो लाग्यो मलाई, होइन?
हजुर, जोबङ्लो, हजुर जोबङ्लो
जोरबङ्गला हो, घुम जोरबङ्गला। यो एउटा कटक पहाड देख्दो रहेछ, कटक पहाड, जल्ला पहाड यहाँबाट क्लियर देख्दो रहेछ त पुरै।
जल्ला पहाड हो।
यो चाहिँ एकमुखी बिस्तारो मेरो दर्शकलाई च्याट्टै बुझोस् त। आहा, यो चाहिँ एकदमै यहाँ ब्याल्कोनीबाट त एकदमै दामी 360 डिग्रीको भ्यू रहेछ नि हो। आम्मामा, नाम्चीको यो त्यो डाँडामा बादलले छोपेको त्यो मेरो ख्यालमा त्यो राबङ्लाको पाखाहरू जस्तो लाग्यो हो कि होइन, तर म पर्फेक्ट चाहिँ भन्नु कमेन्ट गरिदिनु होला, मलाई बताइदिनु होला।
जो जसलाई थाहा छ कमेन्ट गरिदिनु।
यो सामड्रुपजीको गुरु रिम्पोछेको कुच चाहिँ मजाले देख्दो रहेछ यहाँबाट क्लियर। अरू दूरबिन छ, तपाईँले अझै एउटा दूरबिनले बाइनोस्कोपिक राख्यो भने त अति दामी हुन्छ होला है।
अब हामीहरू चाहिँ होइन हामीलाई we are coming with this यो टेलिस्कोप आउँदैछ, त्यसको सेटअप।
आम्मामा, टेलिस्कोप बाइनोकुलर
तपाईँको यहाँनिर चाहिँ हाम्रो यहाँ मुनि देखाइदिनुहोस् दर्शक, तपाईँको दर्शकहरूलाई।
यो
यो एरियामा चाहिँ हाम्रो यो एरियामा चाहिँ स्विमिङ पुल आउँदैछ, यहाँ स्विमिङ पुल, अन्त यहाँ चाहिँ डोम आउँदैछ।
ए स्विमिङ पुल म मुनिपट्टिको है, त्यो पार्किङ भएको त माथिल्लोपट्टि
यो मुनिपट्टि चाहिँ माथिल्लोपट्टि चाहिँ डल्लै डोम आउँदैछ, यहाँ चाहिँ स्विमिङ पुल
यहाँ चाहिँ स्विमिङ पुल हुन्छ है इन फ्युचरमा,
इन फ्युचर होइन, अब यो एक वर्षभित्र भइहाल्छ
विदिन 1 इयर। यो तपाईँहरूलाई देखाइहालेँ। यो चाहिँ तपाईँको यो तल देख्दै यो जङ्गल सफारीको सानो बाटो पनि रहेछ त्यहाँ, पुल, फ्लाइओभर पुल भनौँ न, काठको पुल
फ्लाइओभर। सो अब तपाईँको दर्शकहरूले अस्तिपल्ट कन्स्ट्रक्सन हुँदै थियो, अब बनिएर आयो फेरि।
मौलिक
अब नेक्स्ट टाइम देख्दा चाहिँ अब डोम यो स्विमिङ पुल देख्ने रहेछ।
बनेर स्विमिङ पुल त्यो देख्ने रहेछ है
अब तपाईँको यो पार्किङ पनि वेल फर्निस्ड हुन्छ, सबै टाइल्सहरू आउँछ पार्किङ रुमहरू।
त्यहाँ है। तल तल एकदमै तपाईँको प्राइभेट उसमा तल गेट पनि रहेछ नि त, मजाले बनाएको रहेछ गेट है। ऊ तल मैले देखेको थिएँ नि गेट चाहिँ बेलुका त क्लोज हुन्छ यो गेट, एकदम सेफ रहेछ, एकदम सेफ।
हजुर, 200% सेफ।
यहाँ पुरा फेन्सिङ लगाएको रहेछ मुनिपट्टि, यो फेन्सिङ लगाएको छ सबै। र यो लामाहट्टा एरिया त साँच्चै नै एकदमै रमणीय छ हौ जग्गा एकदम है, no doubt.
अब we are moving towards the higher category room.
अब हामी यहाँ लोकललाई त के भन्नु, बाहिरबाट जो पनि टुरिस्ट आउँछ, अब देशी विदेशी, उनीहरू त अटोमेटिकल्ली यो दृश्यहरू देखेर लोभिन्छै लोभिन्छ नि, होइन र है है। यो मैले देखाएँ।
अब here heading towards the higher category room.
अब यो चाहिँ यो भयो, यो दुईवटा क्याटेगोरी भयो। अब एउटा क्याटेगोरीको चाहिँ माथिको हो। यहाँ चाहिँ सायद मैले पहिला देखाएको थिएँ, देखाउनु त मैले भुलेछु यहाँ कस्तो प्रकारको थियो। यहाँ त आमामा मौरीको हनीबी रहेछ। यहाँ चाहिँ हनीबी, के भन्छ हनीबीको फोटो रहेछ। यो यहाँ रहेछ eagle room, honeybee room, यो this is butterfly room.
This is butterfly.
यो मैले त्यति बेला यो बनेको त थिएन, त्यति बेला मैले देखाउँदाखेरि अहिले मलाई याद भयो, त्यति बेला कम्प्लिट बनेको थिएन, बनिँदै थियो। यो वासरुम
यो रुमको नाम चाहिँ premier room with sofa cum bed हो। यो चाहिँ के premier room with sofa cum bed हो।
प्रिमियर रुम है, यो चाहिँ main premier.
यो चाहिँ तपाईँको ट्रिपल अकुपेन्सी भने चाहिँ यो it became bed, total bed बनिन्छ। डल्लै यो खोल्दा चाहिँ यहाँसम्म बेड बनिन्छ, योभन्दा ठुलो बेड बनिन्छ।
ए तान्दाखेरि होइन यो है,
यो चाहिँ यसमा चाहिँ दुईजना आराम से बस्नु सुत्नु सकिन्छ
दुईजना भन्दामा अब एउटा चारजनाको फ्यामिली चाहिँ आरामले बस्न सक्यो।
आरामले। अब यसमा त सुती सुती तपाईँ चारजना चाहिँ एकदम रिल्याक्स भएर सुत्नु सक्नुहुन्छ।
यहाँ पनि एकदम बाहिर उयो छ, एकदम के भन्छ बाल्कनी है।
अघिकोमा तपाईँको स्लाइडिङ डोर थियो, यसमा चाहिँ हामी पर्सनल डोर दिएको छ।
ए
एन्ड यहाँबाट तपाईँको हाई भएर चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ
यहाँ अलिकति फर्निस भएको छैन रहेछ, र पनि यहाँ टेबल राखिदिएको छ, सोफा राखिदिएको छ सानो। यहाँ चाहिँ के भन्नुहुन्छ भाइले, हाई भएर यहाँ अलिक
हजुर अनि त्यस्तो छैन, तपाईँलाई हाइट भएर त्यस्तो लागेको। यहाँ हाइटबाट चाहिँ राम्रो भ्यू देखिन्छ डल्लै। यहाँबाट चाहिँ केही पनि छलिँदैन यहाँबाट चाहिँ।
यहाँबाट चाहिँ एकदमै दामी भयो। आमामामामा दामी त्यो पर एकछिनमा।
उयो माने डाँडा, ऊ यो सिङ्गरीताम माने डाँडाहरू डल्लै देखिन्छ यहाँबाट चाहिँ।
ए अँ यो भयो, यो देख्दैछ यहाँबाट। ओ बदमताम पक्कै यहाँ
बदमताम उयो डल्लै देखिन्छ। यहाँ लोकल पनि ग्लेन बोन सेन बोन, उयो माने डाँडा हो, उयो सिङ्गरीताम हो, उयो ग्लेन बोन उयो
यो होला ग्लेनमन है, मानेर ग्लेनमन सिङ्गरीताम। ए तल पकाइ दर्शनमा यो चाहिँ ग्लेनमन हो। यो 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 यो
उयो माने डाँडा लोकल गाउँहरू डल्लै देखिन्छ।
यो चाहिँ माने डाँडा है, बदमताम तल पऱ्यो।
यो टी गार्डन छ, त्यहाँ tea garden, pine forest.
यहाँबाट त अझै दामी भ्यू देख्दैछ। यो माथि 8 माइलको बाटो पनि देख्दो रहेछ यो माथि है, त्यो टक्कै त्यहीँ होला बाटो, गाडीको बाटो, त्यो घरहरू भएको त्यहाँ।
हजुर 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 त्यो घर भएको बाटोमा।
यो कुन चाहिँ पाइन होइन, पाइनै हो।
हजुर
आज म अलिक ढिलो भयो, म आफैलाई धोका भइरहेछ। बिहान क्लियर वेदर थियो, यो कञ्चनजङ्घाको कस्तो दामी भ्यू देखिन्थ्यो होला, यति दामी होला। हामी यहाँ लोकल त यति लोभिन्छौँ भनेपछि झन् बाहिरको टुरिस्ट र फरेनर्सहरू त कति लोभिन्छ होला यो दृश्य देखेर।
भाइ।
र मैले अहिले तपाईँहरूलाई मेरो दर्शकवृन्द, मेरो इष्टमित्र, मेरो शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूलाई मैले तपाईँहरूलाई बताएँ।
होटेलको
यो होटल चाहिँ पहिला पनि बताएको, मेरो भान्जी भाना भान्जीको हो। उहाँले यो सायद कति सालको लिजमा दिएको हो, त्यो मैले पहिला जनाइसकेको छु। र म यहाँ भाइबाट अब अलिकति केही जानकारी लिन चाहन्छु। अन्त यो होटलको लागि चाहिँ भाइलाई एउटा प्रश्न पुछेँ कि कस्तो पाराले बुकिङ हुन्छ, के हो, अनलाइन अफलाइन, त्यो अलिकति मेरो दर्शकलाई बताइदिनुहोस् न।
Okay, welcome to uncle's channel होइन अङ्कल चाहिँ हुन्छ।
तपाईँको शुभ नाम चाहिँ पहिला?
Welcome to uncle's channel. अङ्कलको सबै च्यानल हेर्ने मान्छेलाई मेरोबाट नि नमस्ते। अन्त मेरो शुभ नाम चाहिँ करण दाहाल छेत्री हो।
Thank you. Karan Dahal Chhetri
and म चाहिँ I am looking over this hotel, I am the manager of this hotel. म चाहिँ यो होटलको म्यानेजर हो।
hotel. हजुर।
सो यो होटलको म बेसिकदेखि भन्नु पऱ्यो भन्दा चाहिँ like the name of this hotel is, हाम्रो होटल चाहिँ लाइक अन्डर समिट होटलको अन्डर आउँछ। सो लाइक समिट होटलमा we have 30 hotels all over India.
ओ O
So 30 hotels मध्ये नै यो चाहिँ एउटा आउँछ। र यो चाहिँ लाइक यो होटलको नाम चाहिँ समिट इनिग्मा हो। सो इनिग्मा भन्नाले के भने, इनिग्मा भनेको चाहिँ के हो भन्दा चाहिँ
इनिग्मा, इनिग्मा मतलब मोटामोटी यो त राई भाषा जस्तो लाग्यो मलाई।
होइन, it's not a Rai भाषा। इनिग्मा भनेको चाहिँ लाइक इङ्ग्लिसमा भन्नु भने चाहिँ मिस्टेरियस।
ओ मिस्टेरियस,
सो मिस्टेरियस भनेको चाहिँ हाम्रो चाहिँ कन्सेप्ट चाहिँ के हो भन्दा चाहिँ यो होटलको नाम इनिग्मा भयो, Summit Enigma. Summit is a brand, Enigma is the name of the hotel. So mysterious भनेको चाहिँ तपाईँले चाहिँ यो जग्गा चाहिँ यति साह्रो मिस्टेरियस छ, सेकेन्ड सेकेन्डमा यो जग्गाको चाहिँ हुलिया चेन्ज हुन्छ, घरि फगी आउँछ 2 मिनटमा, दुई सेकेन्डमा फेरि डल्लै खोलिन्छ। सो यो जग्गालाई बुझ्नुको लागि चाहिँ तपाईँ एटलिस्ट 3-4 दिन चाहिँ यहाँ तपाईँ स्टे गर्नुपर्छ।
पर्छ पर्छ, mysterious, पक्का पक्का राम्रो डेफिनेसन दिएर बनाएछ,
That is the mysterious of this thing. So त्यही कारण त्यो कन्सेप्टले चाहिँ हाम्रो नाम चाहिँ इनिग्मा आएको।
राम्रो नाम राखेछ।
And the another thing is like हाम्रो होटेलको चाहिँ लोकेसन चाहिँ तपाईँको पर्छ like it's call the Sherpa गाउँ अर the 9 mile पनि भन्छ।
9 माइल है,
सो इको पार्कदेखि चाहिँ लाइक सबैलाई तपाईँलाई थाहै छ होला, हाम्रो लामाहट्टामा चाहिँ main attraction, tourist attraction point is eco park.
Eco park,
So eco पार्कदेखि चाहिँ मेरो होटल चाहिँ is just 6 to 7 minutes walking distance छ।
हार्डली walk
तर वेरस तपाईँ चाहिँ गाडी लिएर आउनु पऱ्यो भने चाहिँ अब एज you know तपाईँ पहाडमा आएपछि कहीँनिर आएपछि चाहिँ अब अलिकति ट्रान्सपोर्टको त अलिकति प्रब्लम नै हुन्छ।
problem.
तर पनि गाडीमा आउनुभयो भने चाहिँ अलिकति हामी त्यो 7 माइल भनिन्छ, 6 माइल भनेर क्रस गरेर चाहिँ
त्यो माथि है, त्यो माथिबाट यसरी झर्नुपर्छ गाडीकोबाट, यहाँ तलसम्म आउँछ गाडी चाहिँ।
हजुर हजुर गाडी चाहिँ हाम्रो पार्किङसँग आउनुहुन्छ। तर तपाईँ आउँदा चाहिँ तपाईँ भाया 7 माइल भएर चाहिँ हजुर तक्दा त्यो तपाईँको इलेक्ट्रिक सब स्टेसनदेखि चाहिँ राइट लिएर तपाईँ 7 माइलमा जस जानुहुन्छ, हाम्रो एभ्री 100 मिटर्समा चाहिँ तपाईँले हाम्रो होटलको बोर्ड देख्नुहुन्छ, साइन बोर्ड देख्नुहुन्छ, त्यसमा तपाईँ फलो गऱ्यो भने केही प्रब्लम छैन।
ओ 7 माइल भएबाट त्यो तक्दा ओह्रालो झर्ने, ओ साइनबोर्ड त्यो राम्रो हो, त्यो चाहिँ राम्रो गर्नुभएछ।
एन्ड अबाउट our hotel अर्को कुरा भन्नु भने चाहिँ we have overall we have 16 rooms in the hotel. हाम्रोमा 16 रुम्स छ, 16 रुम्स छ। अनि हाम्रोमा 16 रुम छ होटलमा चाहिँ। आउट अफ 16मा चाहिँ हाम्रो 6 rooms is a premier room, like 6 room is a premier with sofa cum bed and one is like 4 room चाहिँ हाम्रो सोफा कम बेड छ, 6 premier room with balcony and 6 is premier room with balcony, 6 room is premier room. अन्त तपाईँको हाम्रो 16 रुम्स भयो, 16 रुम्स भयो। अन्त चाहिँ त्यसमा चाहिँ हाम्रो we have हाम्रो एरिया ठुलो छ, त्यसमा चाहिँ हाम्रो हेप्पी हब्स छ। हेप्पी हब्समा चाहिँ हाम्रो लाइक तपाईँले अघिको भिडियोमा हेर्नु पनि भयो होला, यो यसमा तपाईँले अगाडि देख्नु पनि भयो होला। हेप्पी हब्समा चाहिँ लाइक नानीहरूको लागि, not only नानी, ठुलोहरूको लागि नि there are lot of indoor game like TT छ, फुटबल छ होइन, इन्टरटेनमेन्टको लागि।
इन्टरटेनमेन्ट
And there is a big screen, तपाईँ आएर टक्कै मुभी सुभी नेटफ्लिक्समा कनेक्ट गरेर तपाईँको फ्यामिलीसँग नेटफ्लिक्स सबै हेर्न सक्नुहुन्छ। And then after we have wellness center, तपाईँले अघि भिडियोमा देख्नु सक्नुभयो होला। त्यसमा चाहिँ हाम्रो वेलनेस सेन्टरमा चाहिँ के छ भन्दा चाहिँ we have like common jacuzzi area. So त्यसमा चाहिँ तपाईँको फ्यामिलीसँग चाहिँ तपाईँहरूले जाकुजीको इन्जोय गर्न सक्नुहुन्छ। बबल वाटर, लाइक जाकुजी भन्नाले के हो भन्दा चाहिँ is a kind of a bubble water, like त्यो चाहिँ त्यसो पानी गरेर चाहिँ त्यसो चाहिँ बबल वाटर आउँछ।
मतलब पिस, पुरा पिस आउने।
हजुर हजुर हजुर, लाइक बबल वाटर हुन्छ। अन्त एज वेल एज हाम्रो होटलमा चाहिँ like we have the facility of spa also. Spa हो हजुर, spa like where you can do the like different type of therapy. So त्यो पनि तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। एन्ड ब्याक टु उपर आयो भने like we have most like हाम्रो चाहिँ we have multi cuisine restaurant. Multi cuisine रेस्टुरेन्टमा चाहिँ you can get the all kind of food, like अब भयो तपाईँको इन्डियन खाना पाउनुहुन्छ, चाइनिज पाउनुहुन्छ, कन्टिनेन्टल पाउनुहुन्छ, लोकल पाउनुहुन्छ, सबै काइन्ड अफ फुड चाहिँ हाम्रो पाउनुहुन्छ। एन्ड हाम्रो सेफहरू चाहिँ लाइक वेल एक्सपिरियन्स सेफहरू हुनुहुन्छ, लाइक अल ओभर इन्डियाबाटै हुनुहुन्छ। So well experience and one of my chef is Mister Subhash chef. So हाम्रो सेफहरू हुनुहुन्छ। सो सेफहरूले चाहिँ हाम्रो चाहिँ लाइक खानाहरू चाहिँ लाइक हाम्रो होटलको मेन पोइन्ट चाहिँ लाइक खाना पनि छ एउटा। अन्त अर्को कुरा हो भने चाहिँ like coming back to the खाना, अन्त लाइक तपाईँहरूले चाहिँ एनी टाइम चाहिँ हाम्रो तपाईँको अब जस्तै बर्थडे पार्टी भयो, तपाईँको एनिभर्सरी भयो, के पनि तपाईँहरूले सोच्नु हुँदैछ भने चाहिँ you can visit to our place, like we can give you the best of the best rate. So like you can enjoy the all the amenities. तपाईँहरूले जुन चाहिँ मैले अगाडि भने जस्तै जे पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ, तपाईँहरू मोस्ट welcome छ। एन्ड हाम्रो लाइक दार्जिलिङमा तपाईँहरूलाई थाहै छ हाम्रो पार्किङ कति प्रब्लम हुन्छ, तपाईँले मिनिमम 25 to 30 गाडी त मजाले हाम्रो पार्किङमा मोर।
भिडियोको स्टार्टिङमै देख्नुभयो होला हुन्छ। सो तपाईँले त्यो पनि तपाईँले अब पार्किङको केही प्रब्लम छैन। सो तपाईँले एकर्डिङ टु that तपाईँले प्लानिङ गर्न सक्नुहुन्छ, तपाईँको बर्थडे बिहा जे पनि हामीले अर्गनाइज गर्न सक्छु।
सो त्यसको लागि उयो गर्न सक्नुहुन्छ। म लास्टमा तपाईँलाई त्यो नम्बरहरू म प्रोभाइड गरिदिन्छु। यसमा तपाईँको डिस्क्रिप्सन लाइनमा तपाईँ देख्न सक्नुहुन्छ सबै। अन्त हाम्रो यहाँ मेन पोइन्ट के छ भन्दा चाहिँ like we are beautiful forest area. So तपाईँहरूले हाइक तपाईँले अघि भिडियोमा पनि देख्नु हुँदैछ, अहिले यो जुन चाहिँ देख्नु हुँदैछ। सो यहाँनिर चाहिँ तपाईँहरूले बिहान उठेर चाहिँ तपाईँहरू हाइकिङ गर्न सक्नुहुन्छ। सो लाइक हाम्रोमा चाहिँ लाइक यो तपाईँहरू जङ्गलमा गएर ट्याक्कै अब बिहानको फ्रेस, अब गाउँ बस्तीको फ्रेस हावा खान सक्नुहुन्छ। अब यस्तो पल्युसनबाट निक्लेर चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ रिल्याक्स गर्न सक्नुहुन्छ। अन्त तपाईँहरू लाइक यहाँबाट तपाईँहरू बिहानै उठेर ट्र्याकिङ पनि जान सक्नुहुन्छ। वे टु ट्र्याकिङको लागि देखाइदिनुहोस्, उयो हाम्रो टी गार्डन ट्र्याकिङ गर्न सक्नुहुन्छ। टी गार्डन ट्र्याकिङ is हजुर तकदाह टी गार्डन ट्र्याकिङ पनि जान सक्नुहुन्छ। अन्त तपाईँहरू ट्र्याकिङै गर्नु अझै तपाईँहरूलाई मन छ भने चाहिँ तपाईँ पाइन फरेस्ट्री ट्र्याकिङ पनि जान सक्नुहुन्छ। जस्तै हाम्रो जुन चाहिँ इको पार्कमा ट्र्याकिङ छ हाम्रो, जस्तै way to secret lake, eco पार्कदेखि चाहिँ 700 मिटर उकालो गयो भने चाहिँ तपाईँ माथि हाम्रो एकदम ब्युटिफुल पोन्ड देख्नुहुन्छ। त्यो पोन्ड पनि तपाईँहरूले हाम्रो सरको भिडियोमा देख्न सक्नुहुन्छ। त्यो पोन्डहरू पनि त्यो कभर अप हुन्छ होला I guess. So हजुर त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ। So do visit to our place Summit Hotel and रिजोर्टमा इनिग्मामा तपाईँहरू आउनुहोस् होइन। आएर तपाईँहरूले अब यो जुन चाहिँ कुरा तपाईँहरू देख्नु हुँदैछ तपाईँहरू त्यो कुराको लुत्फ उठाउनुहोस् होइन। म मेरो आन्तरिक हृदयबाट चाहिँ तपाईँहरूलाई म welcome गर्छु होइन। अन्त चाहिँ के को लागि हो भने चाहिँ you can contact us directly. So तपाईँको जुन चाहिँ कन्ट्र्याक्ट गर्ने चाहिँ बुकिङ्सहरूको रिलेटेड हो भने चाहिँ म अङ्कललाई हाम्रो नम्बरहरू प्रोभाइड गर्छु, जुन चाहिँ तपाईँले डिस्क्रिप्सनमा अनलाइन अफलाइन तपाईँले अनलाइन त जुनै पनि प्लेटफर्मबाट बुकिङ गर्न सक्नुहुन्छ।
अनलाइन अफलाइन दुइटै छ।
जस्तै एमएमटी भयो, गोआइबिबो भयो, booking.com भयो, अगोडा भयो, एनी तपाईँ जस्ट गुगलमा गएर चाहिँ लामा समिट इनिग्मा लामाहट्टा लेख्नुहोस्, तपाईँले लिस्ट देख्नु भइहाल्छ। त्यो सबै हाम्रो फोटोजदेखि लिएर सबै कुरा देख्नुहुन्छ। सपोज तपाईँ अफलाइन आउनु पर्यो अरे, तपाईँको बर्थडे पार्टीको लागि के के लागि तपाईँ के यहाँनिर तपाईँले गर्नु चाहनुहुन्छ भने चाहिँ लाइक I will like तपाईँले तल डिस्क्रिप्सनमा तपाईँले नम्बर जुन चाहिँ देख्नु हुँदैछ त्यसमा तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ सोझै हामीसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। And lastly thank you so much, uncle पनि आइदिनु भयो हाम्रो यहाँनिर हाम्रो हजुर उयो गरिदिनु। And lastly I want to say do like, share and subscribe to uncle channel. Thank you so much.
हेर्नुभयो भाइले जति पनि यो समिट इनिग्मा होटेलको जति पनि डिस्क्रिप्सनहरू सबै मैले राखिदिएँ र बताइदिएँ। भन्दा अब म मेरो दर्शकभित्र पनि म यहाँबाट बिदा लिन चाहन्छु भन्दै म मेरो भिडियोलाई भ्लगलाई यहीँ अन्त गर्दछु। धन्यवाद।